आन्दोलनमा मान्छे लागे। त्यो बिचमा यिनीहरूले के के पास गरे, के के डुबाए भन्दाखेरि त्यो बाँसबारीको जग्गावाला काण्डमा चौधरी मुसिया थियो नि, त्यसलाई उन्मुक्ति दिए पहिला। अनि अर्को काम के गरे भनेर भन्दाखेरि त्यो जुन के अरे लिम्पियाधुराको चाहिँ कुरा, जुन मानसरोवरको कुरा थियो नि, इन्डियाले चाहिँ अब कब्जा गरेको थियो, यो विचार गरौँला, यसमा छलफल गरौँला भनिरहेको थियो भारतले। तर त्यही बिचमा यिनीहरूले के गरिदियो भन्दा मन्त्री परिषदबाट मिटिङ गरेर के गरिदियो भन्दा यो भारतको चाहिँ टेक्निकल कुरा हो, उनीहरूको आन्तरिक कुरा हो, यसमा हामी बोलिरहन जरुरी छैन भनेर निर्णय गरिदियो। त्यतिखेर जनताले मेलै पाएन, त्यो विरुद्ध आन्दोलन पनि भएन। लास्टमा के भयो त भन्दा मानसरोवरको बाटो खुल्यो, लिम्पियाधुरा गयो, होइन? यी यी खालका कुराहरू चाहिँ हामीले याद गर्नुपर्ने नै हुन्छ, होइन? अब एउटा घटना छोप्नका लागि अर्को हिलो क्या, हिलोले हिलो कहिले सफा हुँदैन भन्ने प्रमाण चाहिँ यिनीहरू हुन् क्या। यिनीहरूले हिलोले हिलो छोपिरहेछन् अहिले, होइन? अहिले यता जनता सडकमा छ, यिनीहरूको ध्यान अरूतिरै छ, कुलमान हटाउने ध्यान छ यिनीहरूको, त्यो विद्युतको बक्यौता झन्डै 24 अरब त्यो खरब कति पैसा छ त्यो खाने ध्यान छ यिनीहरूको। अनि अब त्यहाँ कसलाई के के पास गरिदिनु पर्ने हो, यही बेलामा टाकर टुकर सकिहाल्छन् यिनीहरूले, यस्तो चलि नै रहेछ, यी हाम्रा नेपालका जनता भेडै त हुन् भन्ने खालको मानसिकता यिनीहरूमा छ। के भन्ने अब भनौँ।
अब यो नेतृत्वको आयु भनेको म्याक्सिमम त्यही 15-20 दिन हो कि छैन नि त आयु। त्यही भएर कुलमानजीलाई फटाफट फ्यालेर चाहिँ पहिले मिलाउनु पर्यो नि त, पैसा सैसा ठिक पार्नु पर्यो, उस्तै पऱ्यो भाग्नु पर्यो, होइन? परिस्थिति जे आउँछ त्यही अनुसारले तयारी गर्नु पर्यो नि त। 100जना त हाम्रो मर्न तयार छौँ भनेर लिस्टै दुर्गा प्रसादजीले बोलेका छन्, लिस्टै तयार गरेर।
त्यति साह्रो नै होला र भनेर भाग्नै पर्ने स्थिति आउला र?
बनाउँछन् नि उस्तै पर्दा, कहाँ सोचे जस्तो सजिलो हुन्छ त, आज हामीले हेरे जस्तो हुँदैन नि अल्पयात्रीजी। एकैचोटि गुरु छिरेपछि त छेकेर सकिँदैन त। कति ठाउँमा तपाईँले बार लाएर छेक्नुहुन्छ भन्नुहोस् त? यो पृथ्वीमा यत्रा लडाइँहरू हुन्छन्, हावा र पानीलाई कसैले छेकेर छेकिन्छ? त्यस्तै हो क्या, मान्छेको जमातलाई छेकेर सकिँदैन। मान्छे जब कि वार कि पार भनेर निस्किसक्छ नि, केही न केही परिणाम आउँछ त्यसको। फेरि अगाडि जति पनि आन्दोलनहरू भयो, जति पनि लडाइँ भयो, त्यो पार्टीले गरेको लडाइँ थियो के, पार्टीको कार्यकर्ताहरूको अग्रसरतामा थियो। यो भनेको चाहिँ सो स्फूर्त आएका नेपालीको लडाइँ हो। हेर्नुहोस्, अनि भन्नुहोस् त, नेपालीको लडाइँमा त पार्टीको लडाइँ जस्तो कम्पेयर गरेर हुँदैन। नेपालीहरूको लडाइँ भनेको एकदमै व्यापक हुन्छ। हेर्नुहोस्, एकजना नेपालीलाई चोट पर्यो भने जो स्वतन्त्र नेपाली छ 10जना निस्किन्छन्।
सरी है, मेरो फोन आएको थियो। भिटामिन जीले तान्नु न भन्नुभएको रहेछ। भिटामिन जी मेरो हातमा आज केही पनि छैन, खोइ के हो, यहाँ लाइभ कन्टिन्यू गइरहेछ। अब त्यस्तै छ। देवराजजीलाई thank you है, बिग फ्यान भन्नुभएको रहेछ। अजय दाई त मजाले सुतिरहनु भएको छ। अब फ्यानहरू यहाँ हुनुहुन्छ, गाह्रो छ। भिटामिन जी हाँस्दै हुनुहुन्छ। ल भिटामिन जीलाई को को मोडेटर अरू को हुनुहुन्छ तानिदिनु होला मिल्छ भने, जसरी विजेशजी डायमन्डजीलाई तान्नु भएको थियो।
के कुरो के हो, मैले गलत बोलेँ अल्प यात्री सर?
कहाँ बोलेको छ, बोलौँ न एकखेप फेरि।
ए फेरि
के बोलियो
फेरि बोलौँ त ल।
होइन, अहिलेको कुरा मैले भनेको कुरा यिनीहरूले यसो यसो गरे भनेर नि, गरेको कुरा।
हजुर। ए अँ
प्लानिङ गलत प्लानिङमा पर्यो देश भन्ने कुरा।
के हो के यो तन्त्र कुनै, मलाई चाहिँ के लाग्छ भने तन्त्र कुनै पनि गलत होइन, यो तन्त्र हाली मुहाली गर्ने मान्छे गलत हुनाले तपाईँ हामी यहाँ कहाँ कहाँ आइपुग्नु पर्यो, देशले त्यस्तो पीडा भोग्नु पर्यो, त्यति हो।
होइन, अनि फेरि यो अरू राजनीतिक पार्टीका साथीहरू पनि उफ्रिनुहुन्छ होइन, हामी खालि चाहिँ नेगेटिभिटी फैलायो, चाहिँ गलत ऊ सन्देश फैलायो भन्नुहुन्छ। पोजिटिभिटी फैलाउनको लागि पोजिटिभ कुरा हुन जरुरी छ जस्तो लाग्छ मलाई होइन। त्यो कि अब ल म हामी एक दुईजना दुई चारजना त मूर्ख भयौँ, विरोध गऱ्यौँ होइन, आफ्नो ठाउँमा छ।
हजुर हजुर
तर त्यो पुरै तमाम त्यत्रो नेपाली जनता त मूर्ख होइन होला नि त, के हो? यो कुरा त याद गर्नु पर्यो नि त होइन।
एक्ज्याक्टली।
हामी मूर्ख भयौँ होला, दुई चारजना जानेनौँ होला, हाम्रो अध्ययनले पुगेन होला, देशभन्दा बाहिर बस्यौँ होला, त्यो अर्कै ठाउँमा छ।
होइन।
तर त्यत्र जनता त सबै मूर्ख त होइनन् होला पक्कै पनि होइन। सबैले गलत किन भनिरहेछन् त होइन? अनि जनताले चाहिँ गलत भन्यो भनिसकेपछि जनताले गरेको चाहिँ आलोचनाको चाहिँ एउटा प्रतिक्रिया दिने होइन, एक्सेप्ट गर्ने, हामीले हो यहाँ गल्ती भएको हो भन्ने त कहाँ कहाँ उल्टो चाहिँ लफडागिरी गर्ने भन्ने त यो त राम्रो कुरा होइन।
हिजोको दिन
राजनीतिक चलन मान्छेले ए
हिजोको दिनमा राज संस्थाको पनि कतै न कतै कमी कमजोरीहरू थिए। अहिलेको दिनमा गणतन्त्रवादी नेतृत्वमा हुने सरकारको पनि कमी कमजोरीहरू छन्, नभएका होइनन्। सबै एकदमै दुधमै नुहाएका व्यक्ति कोही पनि होइनन्, होइन। तर समय अनुकूलता अहिले जुन जनतामा आएको सचेतना छ, जनताहरू जब शिक्षित भए, साक्षर भए, विविध क्षेत्रमा पुगे, विभिन्न फिल्डमा काम गरेका छन्, अनुभव लिएका छन्, होइन। एउटा हामीले हिजो राम्रोसँग धारा पनि नदेखेको व्यक्तिहरू आज हामी, होइन, संसारका यस्ता यस्ता प्रविधिसँग खेल्न पुगिसक्यौँ हामी नेपाली दाजुभाइहरू, होइन। त्यो भएर पनि आज हामीलाई कतिलाई के हुन्छ भन्दा हिजो राजाको शासनकालमा यी प्रविधिहरू हामीले देख्न पाएनौँ भन्ने छ। अहिलेको समयले चाहिँ के भन्छ भन्दा हामीलाई यो प्रविधिसँग खेल्न अहिलेको नेतृत्वले दिइहाल्छ। के साँच्चै नै हामीले सोच्ने हो भने अहिलेको नेतृत्वले हामीलाई त्यो खालको देशको विकास र संरचनासँग खेल्न दिएको त हामी त परदेशिएर देखेका धेरै नेपालीहरू छौँ कि बाटो बन्नु, बिजुली पुग्नु, होइन, यो मात्रै विकासको पूर्वाधार होइन क्या। मान्छेमा चेतनाको विकास हुनु चाहिँ सबैभन्दा ठुलो कुरा हो। त्यो सँगसँगै एउटा ग्रेट नेपालको कल्पना गर्दै गर्दै गर्दाखेरि हामीले एउटा असल कलाकार, असल खेलाडी, असल साहित्यकार, असल राजनीतिज्ञ, असल वैज्ञानिक, होइन, यी सबै व्यक्तिहरूको एउटा जम्बो टोली हुनुपर्छ क्या देशमा, अनि मात्रै ग्रेट नेपाल हुन्छ, नत्र नेपालै मात्रै रहन्छ क्या। अहिले नेपालै मात्रै भयो क्या, ग्रेट नेपाल हुन सकेन। त्यो भएर हामी सबै नेपालीको चाहना ग्रेट नेपाल होस् भन्ने हो क्या। संसारमा अरू देशहरू जसरी चाहिँ विकासको गतिले अगाडि बढेका छन्, होइन, आर्थिक हिसाबले अगाडि बढेका छन्, एउटा आम नागरिकमा एजुकेसनको हिसाबले अगाडि बढेका छन्, हेल्थको सेक्टरमा अगाडि बढेका छन्, हाम्रो देशमा अझै पनि एउटा सिटामोल र एउटा गरिब किसानले मलको लागि आन्दोलन गर्नुपर्ने अवस्था छ क्या। यो भएर चाहिँ धेरै जनताहरू निरुत्साहित छन्। सिम्पल कुराहरूलाई पनि अहिलेको नेतृत्वले बुझ्न सकेन क्या, किसानको समस्यालाई बुझ्न सकेन, एउटा व्यापारीको समस्यालाई बुझ्न सकेन, एउटा आम नागरिकले चाहेका कुराहरूलाई बुझ्न सकेन, सामान्य नागरिकहरूलाई चाहिँ कानुनको पहुँचभन्दा टाढा राख्यो, मतभेद भयो कानुनमा पनि, होइन। हुने खानेहरू चाहिँ जस्तोसुकै भनौँ न अपराध गर्दा पनि निस्किए। एउटा सामान्य जनता चाहिँ 60-60 वर्षसम्म पनि मुद्दा खेपेर लडिरहेको छ, होइन, नमरुन्जेलसम्म मुद्दैमा छ अल्झिरहेको। र राम्रा मान्छेहरू केही गर्छु भन्ने मान्छेहरूलाई सरकारले घाँटी न्याकेको न्याकै गर्न खोज्छ, होइन, केही नगर्नेले त गर्दै गरेनन्। त्यो भएको कारणले यो वितृष्णाको कारणले चाहिँ जनताहरूमा एउटा निरुत्साहित भएको र निरुत्साहपन छाएको हो भन्ने लाग्छ। र यसैलाई चाहिँ सल्टाउनको निम्ति राज संस्था भोलि जनताले चाहेर ल्याउँदै गर्दा यो चाहिँ जनताकै हातमा छ, ल्याउने नल्याउने भने। ल्याइहाल्यो भने पनि त्यो राज संस्थाले जनताहरूलाई कसरी कार्यान्वयनमा लगेर काम गर्छ जनताका हितमा भन्ने कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र यसको लागि खुलेर यो यो गर्छौँ भनेर राज संस्था पक्षधरबाट पनि त्यसरी आएको छैन, होइन। नआइसकेपछि जनताहरू अहिले पनि अन्यलमा छन्।
राज संस्थालाई समर्थन गर्ने कि गणतन्त्रवादीलाई समर्थन गर्ने? गणतन्त्रमा आन्दोलन गरेका मान्छेहरू आए, म त यसलाई अब मान्दा पनि मान्दिनँ, म माओवादीलाई केही पनि गर्दिनँ भन्छन्। माओवादीका मान्छे आएर, एमालेका मान्छे आएर भन्छन् बोल्ने ठाउँै छैन, के बोल्नु यार, सरकारले गलतै गरेको भन्छन्। काङ्ग्रेस आउँछन्, दुई धारको कुरा गर्छन्, एउटा काङ्ग्रेस छ राजालाई सपोर्ट गर्ने, एउटा काङ्ग्रेस छ गणतन्त्रवादी सपोर्ट गर्ने। यो भइसकेपछि हेर्नुहोस् जनताहरूको मन पनि विखलन भएको छ क्या, के गर्ने के गर्ने, कता साथ दिने, के को लागि साथ दिने भन्ने भएको हो। तर एउटा चाहिँ के हो भन्दाखेरि यी सबैजनालाई एउटै यो माउबिनाको चल्लाहरू भए जस्तो जसले जे मन लाग्यो त्यही गर्दै आए। जसको सरकारमा जो छ त्यो प्रधानमन्त्रीको कुर्सीमा त्यसले पावरको दम्ब देखायो, चाहे एमाले पुग्दा पनि दम्ब देखाउने, माओवादी पुग्दा पनि आफ्नै दम्ब देखाउने, काङ्ग्रेस पुग्यो भने आफ्नै दम्ब देखाउने। आखिर त्यो दम्ब कसको लागि देखाएको? नेताको लागि हो कि जनताको लागि? होइन। अब नेताको लागि दम्ब देखाउँदै गर्दा उनीहरूले अनुशासनहीन भएर देखाए। हेर्नुहोस्, बोल्दाखेरि इलेक्सन आउँदा बोलेको सुन्नुपर्छ, मारसँगले हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डलाई गाली गर्छन्, प्रचण्डले केपी शर्मा ओलीलाई गाली गर्छन्, शेरबहादुरलाई गाली गर्छन्। अनि यी नेतृत्वहरू नै चाहिँ अनुशासनहीन भइदिए, अनि जनताहरूमा पनि अनुशासन छैन अहिले। अब त्यो जनताहरू भनेको चाहिँ त्यसमा कार्यकर्ता पनि परे, आम नागरिक पनि परे। अब यहाँ चाहिँ त्यो भइसकेपछि आफ्नै बुवालाई पनि रेस्पेक्ट भन्ने कुरा हरायो, आफ्नै दिदीबहिनीलाई गर्ने व्यवहार हरायो। त्यही भएर त घटनाहरू यस्तो घट्न थाल्यो कि दाइले बहिनी बलात्कार गर्न थाले, छोराले बाउलाई काट्न थाले खुकुरी लिएर। यो परिस्थिति जन्माएको हाम्रै नेतृत्वले हो। यो अति नै अति लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्यो क्या हाम्रो देश। यति साह्रो चाहिँ यो हुनु हुँदैन थियो भन्ने हामीले चाहेको लोकतन्त्र, गणतन्त्र, समानता होइन, स्थिर एउटा शासन प्रणाली, त्यसले एउटा चाहिँ कानुन पालक समानताको कुराहरू ल्याएको हो खास लोकतन्त्रले। तर अब यो आफ्नो मन खुसी भयो, आफ्नो समाजभन्दा विपरीत गएर राजनीतिक दलहरूले काम गरे। राष्ट्रपति कसको भन्ने, जनताको भन्ने कि पार्टीको भन्ने? राष्ट्रपति पनि त्यस्तो भइदिए। जनताको हितमा त आजसम्म न यी राजनीतिक दलहरूले स्वास्थ्यलाई कसरी सुधार्ने भनेर बहसै गरे ठुला दलहरू मिलेर, न शिक्षालाई कसरी सुधार्ने भनेर बहसै गरे, होइन। यिनीहरूले त्यो अहिलेसम्म जनताको हितमा हुने कुराहरू कुनै पनि सार्वजनिक बहसै गरेका छैनन्। त्यो नगरिसकेपछि जनताहरू त्यसै पनि रुष्ट त भइहाल्छन् नि, होइन। लोकतन्त्रलाई बचाउने हो कि यसलाई नबचाउने हो, यसलाई यत्तिकै लाने हो कि भन्ने कुरा यिनै नेतृत्वको हातमा भएको कारणले यसको सम्पूर्ण जिम्मेवारी यही नेतृत्वले लिनुपर्छ। र यो के तन्त्र ल्याउने हो कि के संस्था ल्याउने हो कि के तन्त्रलाई बचाउने हो कि के तन्त्र उडाउने हो, यिनै नेतृत्वको हातमा छ। तपाईँ हाम्रो हातमा भनेको सिर्फ यति हो, शान्तिको कामना गर्ने बाहेक केही छैन। हेर्नुहोस्।
ल ठिक छ, एकदम सुन्दर विचार। म यहाँ अलिअलि ब्रेक पनि लिँदै थिएँ, तपाईँले कुरा टुङ्ग्याइहाल्नु भएकै त्यही हो। अब पुरानाबाट एकदमै वाक्क दिक्क भइसक्यो है सबैजना, एकचोटि नयाँ हेरौँ भन्ने हो। अब फेरि गणतन्त्र के राजतन्त्रको कुरा पनि त्यत्तिकै उठिरहेको छ। अब लेट्सीको सङ्घारमै हो जस्तो लाग्छ। यसले कहाँ कहाँ हान्छ, अब जनमतलाई नि कदर गर्नै पर्छ है। गाह्रो छ, गाह्रो छ। लक्ष्मी गुरुङजी के लेख्दै हुनुहुन्छ है, सबै कमेन्ट नि देखिँदैन है बिचमा। बम हानोस् भनेर लेख्नु भएको रहेछ आशिषजीले। डायमन्डजी, रमेशजी केही जोड्नुहुन्छ? मुटुको टुक्रालाई तान्न के अरे सेयर गर्न मिल्छ भने गरौँ है, मैले चाहिँ भेटिनँ है यो लिस्टमा। दार्शनिक
म त बोल्नु मिल्दैन हौ, सुन्ने मात्रै हो।
कुरा कति बनाउने हो युकेलाई, फर्किनु पर्यो नेपाल, यस्तो भएन रमेशजी, पाउन्छ।
किन सुन्नु न, व्यवस्था राम्रो भयो भने कसम दाइ, मेरो कसम हो, म बस्दिनँ विदेश।
तपाईँहरू जस्तो मान्छे यत्रो त्यत्रो काम गरेर आउनुभयो नेपालबाट।
Left turn at the end of the road and then
oh my God, के बस्छ
सानोतिनो कुरा चाहिँ थाहा छ दाइ, कसरी सिस्टम चल्ने र कसरी विकास हुन्छ भन्ने कुरा चाहिँ मैले सिकेको छु। म नेपाल गएर राम्रो काम गर्न सकेँ भने म सायद नेपाल फर्किन्छु।
ल जा ल हेर, सबैजना यहाँ
लागि चाहिँ दाइ व्यवस्था एकदमै राम्रो हुनुपर्छ, भ्रष्टाचार मुक्त देश र हामीले लगानी, म त लगानी एउटा बिजनेस पोलिसी गराउन खोज्ने मान्छे हो। मलाई केही कुरा पनि बिजनेस गर्न सक्ने चाहिँ वातावरण नेपालमा भइदियो भने म किन विदेश बस्नु भन्छु कि म 2-3 1-1.5 लाख 2 लाख नेपालमै कमाउँछु नि।
त्यस्तै चाहना यहाँ विनेशजीको पनि हो, हाम्रो डायमन्डजीको पनि हो, मेरो पनि हो। अब के गर्ने, अब यो बन्छ अनि फर्क्यौँला भन्दा भन्दै अब कसले बनाउने त त्यहाँ प्रश्न।
होइन, यो पैसा पैसा कमाएर मात्रै बस्न नसकिँदो रहेछ क्या नेपालमा सर। मैले पैसा नकमाएको होइन, मैले पनि नेपालमा राम्रै कमाउँथेँ, वर्षको 18-20 लाख त म पनि कमाउँथेँ होइन, मलाई
हो त्यही त भने
हजुर
मजाले नै पुग्थ्यो होइन र।
हजुर
तर पैसाले मात्रै तपाईँ हामीलाई त्यहाँ बस्ने स्थिति नबन्दो रहेछ क्या। तपाईँ हामी केही गर्छु र केही सपना बोकेका मान्छे, एउटा जिन्दगीमा एउटा जन्म लिएर आएपछि यो पृथ्वीमा एउटा इतिहास लेख्नुपर्छ, हामीले केही न केही गर्नुपर्छ, हाम्रो नेपालको गरिमालाई उच्च राख्नुपर्छ, संसारमा हाम्रो नेपालीको अस्तित्वलाई चिनाउनुपर्छ, पहिचान दिनुपर्छ भनेर चाहिँ एउटा अभियान गर्दै गर्दाखेरि तपाईँ नेपाल जस्तो सानो देशमा तपाईँ सबैको आँखाको तारो बन्नुहुन्छ। जति तपाईँको पपुलारिटी हुन्छ नि त्यति तपाईँको चाहिँ समस्या हुन्छ क्या नेपालमा, बुझ्नु भएन?
हजुर हो
तपाईँको त्यो पुस गर्ने भन्दा पनि तपाईँलाई चाहिँ ढुस गर्नेतिर लाग्छन् क्या मान्छेहरू। हो, साँच्चै भनेको यो मान्छेलाई अगाडि बढ्नलाई पुस गरौँ भन्दैन क्या, न सरकारले भन्छ न नागरिकले भन्छन् है। अनि न तपाईँको सोसाइटीमा तपाईँ अगाडि बढेको देखिसहन्छन् हेर्नुहोस् होइन। अनि तपाईँ केही नगर्दाखेरि पनि तपाईँलाई विवादमा तान्ने, केही नगर्दा पनि तपाईँलाई झमेलामा पार्ने, केही नगर्दा पनि समस्यामा पारिदिने होइन।
हजुर
त्यो भइसकेपछि के हुन्छ भन्दा धेरै मान्छेहरू समस्यामा परेर विदेशिएका छन् भन्ने लाग्छ। अहिले पनि नेपालको जेलमा हेर्नुहोस्, 30% मान्छेहरू चाहिँ कम्तीमा पनि तपाईँलाई चाहिँ त्यो अनायास दुःख दिने तरिकाले परेका मान्छेहरू छन् क्या, बुझ्नु भएन? 30% मान्छेहरू, 100 जनामा 30 जना त निर्दोष मान्छेहरू छन् क्या जेलमा, बुझ्नुभयो?
हजुर
तर जो चाहिँ अपराधी छ त्यो मान्छे, जो चाहिँ इँटा भट्टामा पोल्ने मान्छे हुन्छ, जो चाहिँ मान्छे मार्ने हुन्छ, जो चाहिँ भनौँ न सरकारको सम्पत्तिलाई चाहिँ ध्वस्त बनाउने मान्छे हुन्छ, जनताहरूलाई मार्ने मान्छेहरू हुन्छन्, तिनीहरू देशको शासन प्रणालीमा बसेपछि तपाईँले कसरी न्याय पाउनुहुन्छ भन्नु त?
त्यही त हो नि।
होइन?
मैले त 4 वर्ष जेलमा बसेका कैदीहरूको कतिको पीडा सुनेको छु, कसरी फसेका कसरी त्यो जेलमा आएका भन्ने कुरा त मैले 4 वर्ष सुनेको छु कि यिनीहरूको पीडा होइन, उनीहरूलाई पनि पीडै छ, मान्छे रहरले कोही पनि जेल आउँदा रहेनछन् भन्ने कुरा चाहिँ म जेलका ती कैदीहरूको कुरा सुनेर पनि बुझेको छु है।
हो
हजुर, ल भन्नुहोस् त, तपाईँले त्यहाँ 10 जनासँग कुरा गर्नुभयो होला कम्ती, यहाँ 10 जनासँग कुरा गर्दा तपाईँलाई कतिजना चाहिँ
होइन दाइ, मैले 4-5 हजारसँग कुरा गरेको छु।
होइन होइन, मैले भन्न खोजेको 10 जनाको आँकडामा तपाईँलाई कतिजना चाहिँ तपाईँले निर्दोष जस्तो भेट्नुभयो त्यहाँ?
त्यो पीडाबाट गुम्बिए।
यस्तो रहेछ के यिनीहरू चाहिँ सबै अपराधै गरेर आउने हुन्, तर त्यो इच्छाले र चाहनाले कोही पनि अपराध गर्दा रहेनछन्। थोरै मात्रै व्यक्ति चाहिँ अपराधिक नियत भएका मान्छेहरू चाहिँ हुँदो रहेछन् होइन। त प्रायः त ठगी अनि तपाईँको यी अब तपाईँको ड्रग्सका पनि धेरै छन्, मान्छे मारेका पनि हुन्थे, सबै हुन्थे। तर तपाईँको धेरै मान्छे यस्ता भेटेकै जो चाहिँ नचाहँदा नचाहँदै पनि अपराध क्रियाकलापमा लागेका मान्छे पनि थिए क्या त्यहाँ।
हजुर।
हो अब यस्तो छ के विदेशी, ल हेर्नुहोस् है, अब यहाँ पर्सनल्ली कुरा नगर्नु भनिन्छ, फेरि आइहाल्छ के कहिलेकाहीँ। सरी, हामीले त्यो मैले मेसेजमा पनि कुरा गरेको थिएँ हिजो।
उम्,
म पनि कुनै समय यङ छँदा 2002-3तिर भर्खरै एसएलसी पास गरेर आउँदाखेरि मैले त्यस्तै अपर्च्युनिटी पाएँ।
हजुर।
म काठमाडौँकै मान्छे थिएँ होइन। मैले यो अहिले अजय दाईको पसल वरिपरिको पार्किङ म चलाउँथेँ हेर्नुहोस्, त्यो माथि भूगोल पार्क चोकदेखि तल के चोक भन्छ के अरे त्यो लस्सी बेच्ने चोक, त्यो के भन्छ त्यहाँसम्म पार्किङ अनि तपाईँको ठमेलको अहिले अस्ति पनि मैले भनेको थिएँ, तपाईँले सुन्नुभएको थियो थिएन, त्यो सोनाम लामा अहिले जो नेपाली उको अध्यक्ष हुनुहुन्छ, याक एन्ड समथिङ रेस्टुरेन्टको साहु युएसएमा हुनुहुन्छ, उहाँको त्यो 2 रोपनी जग्गामा त्यहाँ अनि गएर डेलिगेसन अगाडि त्यो दरबारको अगाडिको पार्किङ म टेन्डरमा चलाउँथेँ। म त्यति बेला पनि 2002 2003तिर मैले 9सम्म चलाएँ, 8को अन्तिमसम्म चलाएँ। म राम्रो पैसा बनाउँथेँ कि महिनामा मलाई 1-1.5 लाख रुपियाँ कमाउन त्यो समयमा गाह्रो थिएन। तर यस्तो भइदियो कि कहिले चक्का जाम भएको छ, कहिले के भएको छ, कम्ता दिमाग खराब भएन। अनि अब तपाईँको पार्किङ त हेर्नु, जब बाटो बन्द हुन्छ, जब आन्दोलन हुन्छ, त्यो पार्किङै हुँदैन नि, मान्छे आउँदैन नि। अनि कहिले राजाले कु गरिदिने, कहिले टिपटपमा त्यो समोसामा मुसा परिदिने, हेर्नु है। अनि मेरो त दैनिक पैसा बुझाउनु पर्ने हुन्छ। मेरो केटाहरू नै 34-35 जनादेखि लिएर 43 जनासम्म स्टाफ राख्नुपर्ने हुन्थ्यो सबै ठाउँमा गरेर। अनि यो आक्वा फ्रेस भन्ने पानी पनि बेच्थेँ म है। पानी आउँदैछ उता ढुङ्गामुढा भएर चक्काजाम, पानी आउँदैन। यता मनाङ मैसाग्नीले पानी मगाइसक्यो, पानी छैन आफूसित स्टक। हेर्नु है कति समस्या। म गर्छु भन्दा पनि राज्यले त गर्छु भन्ने मान्छेलाई चाँजो पाँजो मिलाइदिनु पर्यो नि। त्यो भएर चाहिँ धेरै गाह्रो छ। अनि आजभोलि यसो सामाजिक सञ्जालतिर आँखा डुलाउँछु है, साथीहरू धेरै हुनुहुन्छ मेरो। त्यो सीतापाइलाबाट भित्र पर्छ मेरो घर। सीतापाइला चोकमा बत्ती हाल्यो नेपाली काङ्ग्रेसले अथवा एमाले भनेर फेसबुकमा हालेको छ, त्यसलाई विकास ठान्नुहुन्छ उहाँहरू। ए बाटो पिच गर्यो भनेको छ, त्यसलाई विकास ठान्नुहुन्छ। राजधानी जस्तो ठाउँ ल डोल्पा रुकुम रोल्पातिर बन्यो भने त्यो विकास हो होइन। अब यहाँ काठमाडौँको त्यो जब 6-7 किलोमिटरभित्र एयरपोर्टबाट त्यहाँ एउटा बत्ती हाल्यो भनेर यिनीहरूले प्रचार गर्छन्, हेर्नु, त्यसलाई विकास मान्छन्। त्यो ए बाबा विकास होइन, त्यो बाध्यता हो। मान्छेले बुझ्दैन। मान्छेलाई स्वावलम्बी कसरी बनाउने, अहिले कसले कुरा गर्दै हुनुहुन्थ्यो नि, कसरी चाहिँ त्यसलाई रोजगार दिने, त्यो पो विकास हो त आजको आवश्यकता भनेको। त्यसलाई कसरी स्वावलम्बी बनाउने, त्यसलाई कसरी नैतिकवान बनाउने, त्यसलाई कसरी उद्यमी बनाउने, त्यो पो विकास हो त। मान्छेहरूले अब त्यो कुरा बुझ्दैनन् होइन। त्यो भएर
होइन, यस्तो छ अल्पयात्री सर, तपाईँको वास्तवमा नेपालमा पोलिटिक्स नै धेर भयो क्या। त्यो सानो भूगोलमा त्यत्रो पोलिटिक्स चाहिँदा पनि चाहिँदैन होइन, चलखेल नै बेसी भयो। एकदम सामान्य छ, हेर्नुहोस् त कति सामान्य छ भन्नुहुन्छ भने काम गर्ने मान्छेलाई, नेपालीलाई एकदम भनेको काम गर्ने वातावरण मिलाइदिए मात्रै हुन्छ। नेपाली आफै कर्मशील छ, मजाले आफ्नो काम गर्छ, व्यवसाय गर्छ। कसैले लुट्ने ठग्ने मान्छेलाई कारवाही गरिदिने राज्यले होइन, राज्यले अरू विकासका संरचनाहरू तयार गरिदिने, ठाउँ बनाइदिने, मार्केटलाई सही निरीक्षण गरिदिने, चाहिँ व्यवस्थापन सही हिसाबले गरिदिने भइसकेपछि जनता आफैले काम गर्छ। एउटा त्यो भइहाल्यो, एक त्यो भयो। दुई, कलाकार, खेलाडी, पत्रकार जति छन् नि तिनीहरूलाई चाहिँ आफ्नो हिसाबले काम गर्न दिने, राम्रो हिसाबले काम गर्न दिने, खेलाडीहरूलाई प्रोत्साहन गरिदिने। अहिले क्रिकेटमा, फुटबलमा महिला खेलाडीहरू पनि अगाडि बढिरहेछन्, तिनीहरूलाई स्टेडियम बनाइदिने, खेल खेल्ने मैदान बनाइदिने, एउटा निश्चित पारिश्रमिकको व्यवस्था गरिदिने, प्रोत्साहन गरिदिने, सक्यो। दुई, त्यति त्यति दुईवटा काम भइहाल्यो होइन। तेस्रो कुरा, इन्कम सोर्स यति सजिलो छ कि यिनीहरूले केही गर्नै पर्दैन कि प्रकृतिले यति मिठो गरी चाहिँ तपाईँको उपहार दिएको छ नेपालमा। नेपालको जति पनि याद गर्नुहोस् त त्यो संसारभरि छैन क्या होइन। झन्डै 130-35वटा जात, त्यो जात जातिको भाषा भेषी, त्यहाँको चाहिँ तपाईँको कल्चर, त्यहाँको चाहिँ संस्कृति परम्परा, त्यो मात्रै भजाउन सक्यो भने पनि नेपाललाई राम्रो इन्कम हुन्छ क्या। त्यो पर्यटक मात्रै भित्र्याइदियो भने। त्यहाँमाथि अझै ठुलोको हेर्नुहुन्छ भने तपाईँको हिन्दूहरूको एकदमै ठुलो चाहिँ ठाउँ पशुपतिनाथ, मुक्तिनाथ होइन, यी ठाउँहरूलाई अलिकति व्यवस्थित गरिदिने, धार्मिक पर्यटनलाई विकास गरिदिने, त्यो एउटा पाटो भयो। अर्को भनेको हेर्नुहोस्, बुद्धिस्टहरूको मेन थलो नै त्यहीँ छ, लुम्बिनी होइन, त्यहाँ पनि आकर्षणको एउटा केन्द्र बनाइदिने होइन, सही हिसाबले चाहिँ यातायातको व्यवस्था मिलाइदिने, त्यहीँबाट इन्कमै पुगिहाल्छ। यहाँ ठुल्ठुलो कल कारखाना थेग्न सक्ने भूगोलै छैन हाम्रो नेपालमा क्या। ठुलो ठुलो कल कारखाना हुन्छ नि, ठुल्ठुलो फ्याक्ट्री हाल्छु, ठुल्ठुलो चाहिँ म चाहिँ कल कारखाना बनाउँछु भन्नै पर्दैन नेपालमा क्या, त्यत्रो अवधि गर्नै पर्दैन नेपालमा। नेपाललाई एउटा पर्यटकीय हिसाबले चाहिँ राम्रोसँग व्यवस्थापन गर्न सकिन्छ। ती धार्मिक कुराहरूलाई छोडेर अरू हेर्नुहुन्छ भने सगरमाथा त्यहीँ छ, हिमालै हिमाल भएको देश छ, पहाड छ, पखेरो छ, आफ्नो धर्म संस्कृति छ। पश्चिममा गयो भने तपाईँको त्यही देउडा संस्कृतिहरू तिनै भजाएर पनि देशलाई विकास गर्न सकिने एकदम राम्रो ठाउँ छ। पूर्वमा जानुहुन्छ भने चण्डीनाथ, यी जति पनि छन् नि तपाईँको साकेलाहरू, यिनीहरू नै भजाएर सकिन्छ कि। हामीसँग बहु भाषा, बहु चाहिँ संस्कृति, यसको चाहिँ हामीले आउटपुट लिनुपर्ने हो, यो सम्पत्ति हो हाम्रो देशको भन्ने कुरा कहिले बुझेन क्या। अनि यो चाहिँ यी जात जात बिचमा लडाइदिने, धर्म धर्म बिचमा लडाइदिने, अनि त्यस पछाडि पोलिटिक्स हुने जता पनि, अनि लास्टमा के गर्ने भन्दा फेरि तिनै जनता मार्ने, तिनै जनता मर्ने। अब भोलि 15 गते फेरि के हुन्छ भन्दा दुई पक्षी मान्छे लडाइदिन्छन्। मान्छे दुइटै, राजावादी भए पनि नेपाली जनता हो, गणतन्त्रवादी भए पनि नेपाली जनता हो, अर्को काङ्ग्रेस भए पनि नेपाली नै हो, एमाले भए पनि नेपाली नै हो, माओवादी भए पनि नेपाली नै हो। मर्यो के त भन्दा भुइँ मान्छे मर्यो हेर्नुहोस् होइन। भुइँ मान्छे मर्न दिनु हुँदैन, मर्नु हुँदैन भन्ने मेरो म आफूलाई चाहिँ त्यस्तो लाग्छ क्या होइन। त्यत्रो अवधि अप्ठ्यारो पनि छैन देश विकास गर्नको लागि यार। एउटा राम्रो विकसित देशको एउटा प्रान्त जत्रो पनि छैन नेपाल होइन। पुरै भूगोल यति राम्रो छ कि होइन, काहीँ केही गर्नै पर्दैन होइन। आफ्नै मौलिकतालाई राम्रोसँग व्यवस्थित गरिदिने हो भने नेपालमा अरू 10 दुनियाँ नौटङ्की गर्नै पर्दैन। यो उही हुन्छ नि खालि राजनीति गर्ने, खेलो गर्ने, 10वटा 20वटा 50वटा पार्टी गठन गर्ने, त्यहीँबाट किचलो गर्ने। उनीहरू आफू मुख्य उद्देश्य चुनाव जितिसकेपछि के हुँदो रहेछ भन्दा जस्तै 81मा कि 80मा चुनाव भएर एकछिनको लागि मानौँ होइन, अथवा 79मा चुनाव भयो, अनि चुनाव भएको भोलिपल्टदेखि मिसन 84 भने हुन्छ यार, अर्को चुनावको लागि तयारी हुन्छ। योभन्दा लज्जास्पद विषय के हुन्छ? त्यो बिचमा गर्नुपर्ने आफ्ना ड्युटीहरू, आफ्ना काम कर्तव्यहरू, आफूले जनतासँग चाहिँ कसम खाएर आएको, के गर्छु भनेर आएको छु, त्यो कुरामा ध्यान दिनुपर्ने कि अब फेरि मिसन 84, मिसन 84 पास सफल भइसकेपछि फेरि मिसन 88, अनि यस्तो नौटङ्की भएर चाहिँ देश कहिले पनि अगाडि बढ्छ जस्तो मलाई चाहिँ लाग्दैन होइन। जहिले पनि यिनीहरूकै किचलोमै रहिराख्ने, यिनीहरूकै आन्तरिक कलहमै रहिराख्ने, यिनीहरू को तछाड मछाड गरेर लुट्ने होइन, देशलाई चाहिँ दहन गर्ने। पुरै हेर्नुहोस् त तपाईँ कति खुलेआम भ्रष्टाचार गरेका छन्, कसैलाई डरै छैन होइन। एउटा राम्रो काम गर्ने मान्छेलाई प्रोत्साहन गर्नुपर्ने, एउटा राम्रो काम गर्ने इन्जिनियरलाई प्रोत्साहन गर्नुपर्ने, राम्रो आउटपुट दिएको छ, राम्रो चाहिँ गुणात्मक काम गरेको छ, त्यसलाई प्रोत्साहन गरेर सम्मान गर्ने, दोसल्ला उडाउनु त कहाँ हो कहाँ हो, अथवा राम्रो पारिश्रमिक दिनु त कहाँ हो कहाँ हो, त्यसैलाई कारवाही गर्ने होइन। यो खालको परिस्थिति भयो भने, यो खालको समाजको विकास भयो भने भोलि पछि पछि आउने सन्ततिले सिक्ने पनि यही हो क्या। सामाजिक व्यवहार नै विचारको स्रोत हो भन्ने ज्ञान चाहिँ कहाँबाट आउँछ त यी राजनीतिज्ञहरूलाई? कहिले राजनीतिज्ञहरू भनेकै लाजमर्दो भयो नेपालमा हेर्नुहोस् होइन। पोलिटिक्स गर्ने मान्छे भनेको त विज्ञले गर्ने हो, जान्ने सुन्नेले गर्ने हो, राम्रो मान्छेले गर्ने हो, समाजलाई अगुवाई गर्ने मान्छेले गर्ने हो, सामाजिक चेतना सर्वसाधारण भुइँ मान्छेको चेतनाभन्दा उठेको वर्गले गर्ने हो राजनीति गर्ने भनेको। अनि यहाँ चाहिँ गुन्डा फटाहा चाहिँ जेल गएका अनि कामै नलाग्ने भएका, जनताबाट चाहिँ तिरस्कृत भएका मान्छेहरू प्रधानमन्त्री हुने, जनताबाट तिरस्कृत भएका मान्छेहरू चाहिँ ठुल्ठुला पोस्टमा पुग्ने, जसले चाहिँ तपाईँको राजनीतिक पार्टीको चाहिँ गुणगान गायो, काम राम्रो गरेन, उसैलाई चाहिँ तपाईँको पुरस्कार गर्ने, पुरस्कृत गर्ने, अनि न्युट्रल बसेर राम्रो काम गर्ने, जनताका लागि काम गर्ने मान्छेहरूलाई जहिले पनि थिचिराख्ने, मिचिराख्ने। अनि अहिले जनता उठ्यो, जनता चाहिँ यसको विरुद्धमा लाग्यो भनेदेखि यिनीहरू चाहिँ अर्कै मङ्गल ग्रहबाट आएका मान्छे हुन्, यिनीहरूलाई बढार्नुपर्छ, यिनीहरूले मागेको माग ठिक छैन, यिनीहरूले राजा मागे, यिनीहरूले चाहिँ के भन्छ सुशासन मागे, मैले किन दिने, मैले किन दिनुपर्छ, मैले यिनीहरूलाई उत्तर दिन जरुरी छ र भनेर त्यस्तो देशको प्रधानमन्त्रीले बोल्ने होइन। बाढी आएको छ देशमा, मैले ल्याइदिएँ अर बाढी भन्ने, अनि हामीले उसैलाई प्रधानमन्त्री मान्नुपर्ने, कुनै पार्टीहरूलाई राम्रो भनिदिनु पर्ने, काङ्ग्रेस हाई हाई भनिदिनु पर्ने, एमाले हाई हाई भनिदिनु पर्ने, माओवादी हाई हाई भनिदिनु पर्ने, रासोपा हाई हाई भनिदिनु पर्ने, यो त विडम्बना हो नि त होइन। होला भलै यो तपाईँको चाहिँ व्यवस्था राम्रो होला, लोकतान्त्रिक व्यवस्था भनेको राम्रो होला, खोइ त लोकतान्त्रिक व्यवस्था यस्तो हुन्छ भनेर जनताले चाहिँ अनुभूति गर्न पाएको, लोकतान्त्रिक गणतन्त्र यस्तो हुन्छ भनेर खोइ जनताले चाहिँ तपाईँको अनुभूति गर्न पाएको, खोइ प्रयोग गर्न पाएको, खोइ जनतालाई लोकतन्त्र आएको, खोइ बुझेको जनताले लोकतन्त्र भनेको के हो, गणतन्त्र भनेको के हो, गणतन्त्र भनेको लुट्ने हो, लोकतन्त्र भनेको लुट्ने हो, जनताको शासन होइन। यति बुझ्नुपर्छ पर्दैन, यति पनि नबुझ्ने। सांसदहरू स्वतन्त्र छैनन्, पार्टीको मूलधारमा बसेर बोल्नुपर्ने हुन्छ। सांसद भनेको स्वतन्त्र हो, जनताबाट निर्वाचित भएर गएको, जनताको भाषा बोल्नुपर्छ। सांसदले बोलेको जनताको भाषा हो भन्ने बुझाइ खै, सांसदले बोलेको खै। अनि त यो जति तपाईँको नेगेटिभ कुरा गरे पनि अब केही पुरै यो सकिँदै सकिँदैन क्या, त्यति गलत उनीहरूले गरेका छन्। अनि अब गलत गर्यौ तिमीहरूले भनेर भन्दाखेरि तिमीहरूले नेगेटिभिटी फैलायौ, तिमीहरू झन् देशका द्रोही हौ भनेर उल्टै उनीहरू नै उफ्रिन्छन्। उनीहरूकै पार्टीलाई हामीले नराम्रो भन्दै जस्तो गर्छन् होइन। राम्रो गर्नु पर्यो नि त राम्रो भन्नका लागि होइन। हिजो चाहिँ चुचे नक्सा निकाल्दै गर्दा केपी ओली बा केपी बा भन्ने हामी नै हौँ त होइन र। हिजो चाहिँ ल राजतन्त्र ठिक भएन, गणतन्त्र ठिक छ भनेर गणतन्त्र ल्याउने पनि त 62 63मा आन्दोलन गरेर हामी नै हौँ त, हो कि होइन?
भनेको जनताको भावनालाई चाहिँ कहिले पनि सम्बोधन गर्न नगर्ने, आफ्नो यो एउटा पार्टीगत हिसाबले अगाडि बढ्ने चाहिँ इन्कम सोर्स केही छैन। यस्तो विलासिता जीवन छ नेपालमा। हेर्नुहोस्, जुन देशको चाहिँ प्रधानमन्त्री गरिब देशको प्रधानमन्त्री भनेर लाजमर्दो हिसाबले चाहिँ यहाँ अन्तर्राष्ट्रिय सम्मेलनहरूमा उनीहरूले गफ दिएका हुन्छन्, हामी एउटा चाहिँ गरिब देशका प्रधानमन्त्री हौँ, गरिब देशका मन्त्री हौँ भनेका हुन्छन्। उनीहरूको जुन राजाशाही ठाट छ नि नेपालमा, त्यो चाहिँ गरिब देशका हुन् त। हिजो मैले त्यो यो अहिलेको ऊर्जा मन्त्रीको घर हेरेको, ओहो यार, त्यस्तो त हाम्रो सपनामा पनि छैन कहिले पनि। त्यस्तो घर बनाएको छ, त्यसरी चाहिँ रइस जिन्दगी बिताएको छ, ऐस आराममा बिताएको छ जनताको। अनि पिर कसरी थाहा पाउँछ त होइन? अनि सुकुम्बासीको नेता भनेको छ एउटा, सुकुम्बासीको नेता रे विष्णु पौडेल, हेर्नुहोस् ऊ चाहिँ अरबपति रहेछ। अनि यस्ताबाट चाहिँ हामीले अपेक्षा गर्नु अझै अझै यिनीहरू सुध्रेर आउँछन् भन्नु त बेकार हो जस्तो मलाई लाग्छ होइन। अब भरिसक अझै पनि बुद्धि पुर्याए चाहिँ हुन्छ जस्तो लाग्थ्यो मलाई होइन। मान्छे नमरे हुन्थ्यो, मान्छे चाहिँ नमरोस्, यिनीहरूको कारणले नमरोस्, उनीहरूलाई काम गर्ने वातावरण बनाइदिनु। आफ्नै खेत जोतेर भए पनि खान्छ क्या नेपाली जनताले होइन। भगवान्ले नै आशीर्वाद दिएको देश छ, खान नपाएर मर्दैन मान्छे होइन। अलिकति थोरै व्यवस्थापन, बजार व्यवस्थापन गरिदिने, चाहिँ के अरे के भन्छ बाटोघाटो यसो पुर्याइदिने, त्यति त हो, गर्नुपर्ने नि केही छैन त यार नेपालमा होइन। कल कारखाना पनि बनाउनु पर्दैन, हिजो भएका कल कारखाना त यिनीहरूले खाएर सके केही छैन, ल सकियो होइन, अहिलेसम्मका गल्ती नै भयो। र पनि अहिले पनि सामान्य व्यवस्थापन मिलाइदिने हो, यो चाहिँ यो भनेको दलाली पन्थीलाई हटाइदिने हो भन्ने बित्तिकै चाहिँ त्यहाँ देश विकासमा अगाडि बढी नै हाल्छ क्या, आफै बनाउँछन् नेपाली जनताले। अब यिनीहरूलाई नै भरण पोषण गराउनै कहिल्यै नसक्ने भयो नेपाली जनताले। उनीहरूले दुःख गरेर सिटामोल खाने अवस्था हुँदैन नेपाली जनताको। उनीहरूको ऐस आराम हेर्ने हो भने, उनीहरूका अगाडि पछाडिका गाडी हेर्ने हो भने होइन, तपाईँको यति खुन तात्छ नि होइन, अब उम्लेर आउँछ होइन। अनि अहिले राजावादीहरू उठे, राजावादीहरूले हल्ला गरे भने हल्ला गर्दैन नि त, आफैले वातावरण बनाइदिएपछि, आफूले गल्ती गरेपछि केही अनुभव चाहिँ भनेको कारबाही छैन। भ्रष्टाचार कति 70 करोड भनेर बकाइदा त्यो त्यसरी आएका अडियोहरू छन्, फलानु ठाउँमा फलानु ठाउँमा भ्रष्टाचार गरेको भनेर क्लियर एन्ड आउट कुराहरू छ, त्यस्ता कुराहरूमा नि कारबाही हुँदैन। अनि एउटा सोझो कर्मचारी तामाङको छोरो, त्यसले राम्रै काम गरेको थियो, त्यसलाई लगेर चाहिँ कारबाही भनेर 0% दिएर चाहिँ कुरा गरेको छ, भारतले गर्दा आएको हटेको लोड सेडिङ भनेर मन्त्रीले बोलेको छ। अनि त्योभन्दा लज्जास्पद के हुन्छ देशमा होइन? यस्तै हो, हेर्नुहोस्, यो जति कुरा गरे पनि यस्तै हो। भरिसक नेपाली जनताहरू नमरुन्, मेरो चाहिँ त्यही बुझाइ छ। अल्पयात्री सर, हजुर सर।
तपाईँको एकदम राम्रो विचार हो सर, तपाईँको विचार हाम्रो विचार त्यही विचार हो। त्यसै गरी यो तपाईँको यो व्यवस्थालाई कसरी ढाल्नुपर्छ भनेर चाहिँ हामी विदेशमा होस् या स्वदेशमा बस्ने युवाहरूले सोचेका हुन्। एउटा ब्याचलर पास गरेको विद्यार्थीले 20,000को जागिर नेपालमा पाउँदैन, अनि त्यो युवा आक्रोश नआएर के आउँछ भन्नुहोस् त। अनि अब हामीले अरू व्यक्ति पछ्याउँदै गर्दाखेरि अहिले अप्सन पनि छैन। अब यो अति नै भइसक्यो, 84सम्म कुर्न सक्ने जनताको स्थिति नै भएन क्या अहिले आक्रोश आउनुको कारण, त्यो पनि एउटा हो। त्यस कारणले गर्दाखेरि अब व्यवस्था त अहिलेको यो लोकतन्त्र ठिक छँदै छैन, देशलाई लुटेर चाहिँ धमिरो बनाइसके। त्यही भएर केही न केही अवस्था चाहिँ परिवर्तन हुनैपर्छ, कि राजा आउनु पर्यो कि नयाँ व्यक्ति चाहिँ एकदमै नयाँ राम्रो स्वच्छ छविको व्यक्तिले देश लिड गर्नु पर्यो भन्ने अहिलेका युवाहरूको पनि सोच हो क्या। 100% राजाकै शासन चाहिन्छ भन्ने पनि कति व्यक्ति छैनन् कि यहाँ। तर अहिलेको यो एमाले काङ्ग्रेस र माओवादीको शासन सत्ता चाहिँ तत्कालै चाहिँ यी तपाईँका यी भ्रष्टहरू चाहिँ यी गनाइसके, यिनीहरूलाई चाहिँ कसरी फाल्ने र दोस्रो अप्सन के हो भन्ने चाहिँ जनता अन्यलमा भएको हो क्या अहिलेको स्थिति चाहिँ।
होइन, अब हेर्नु न, अझै एउटा कुरा, अब हामीलाई कहिलेकाहीँ साथीभाइहरूले भन्छन् तिमीहरू पढ्यौ लेख्यौ, इन्जिनियर भयो, डक्टर भयो, तिमीहरू चाहिँ सिए भयो, दुनियाँ भयो, अनि देश छोडेर हिँड्यौ। ल इन्जिनियर भएरै काम गर्ने पर्फर्मेन्स दिनेको हालत त देखियो त नेपालमा, देखिएन त अहिले पछिल्लो समय? अनि कसरी बस्छ इन्जिनियर नेपालमा, कसरी बस्छ डक्टर नेपालमा? बस्दै बस्दैन नि होइन। राम्रो पर्फर्मेन्स गर्यो भने त लगेर जेलमा हालिदिने रहेछन् यिनीहरूले। केही देश राम्रो गर्छु भन्यो भने यिनीहरूले लगेर कोच दिने रहेछन् होइन। यिनीहरू त एकदम हुन्छ नि आफ्नो स्वार्थका लागि जसलाई पनि बलि चढाइदिने रहेछन्। भनेपछि को बस्छ त त्यहाँ भोलि ल होइन? कसले चाहिँ ल अब फेरि एउटा मानौँ, एउटा राम्रो सोच भएको राम्रो युवा चाहिँ अब म लोकसेवा आयोग पास गरेर म भोलिबाट चाहिँ विद्युत प्राधिकरणमा जागिर खान्छु, कुलमानले जस्तै काम गर्छु भन्ने अब चाहिँ आँट साहस जुट्ने भयो त युवालाई? नजुट्ने भयो नि त, त्यो त नबस्ने भयो नि त। अनि +2 पास गरेपछि विदेश जाने होड हुन्छ, अनि ठुलो कुरा गर्छन्। ठुलो कुरा गर्नुपर्ने अवस्था भएर हो विदेश जानुपर्ने अवस्था भएकै यस्तै यस्तै कारणले हो। हिजो पनि यस्तै भयो, अब आज पनि अहिले यस्तो सुधारिएको लोकतान्त्रिक गणतान्त्रिक भनेर ल्याएका मान्छेहरूले त्यत्रो बलिदानी, हेर्नुहोस् त, थोरै मान्छे मरेको छ, जनयुद्ध मान्छे मऱ्यो, जनआन्दोलन मान्छे मऱ्यो, त्यत्रा मान्छे मरेर ल्याएको कुरालाई चाहिँ यिनीहरूले यस्तो धज्जी उडाउने भनेपछि त यिनीहरूबाट अब एक्सपेक्टेसन राख्नु, अब यिनीहरूबाट चाहिँ आशा राख्नु भनेको त त्यो त मूर्खै हुन्छ हेर्नुहोस् नेपाली जनताको पनि। अनि अब लडेर फेरि झगडा गरेर मान्छे मरेर हिजो 2-4 दिनदेखि हेरिरहेको छ। अब के चाहिँ भन्छ त प्रधानमन्त्रीले, केही त भन्ला। यसरी मान्छेहरू 10-15 हजार, 20,000, 50,000 मान्छेहरू सडकमा निस्किरहेछन्, काठमाडौँ जस्तो ठाउँमा काम गरेर ने मान्छेहरू छन्, त्यो बिचरा उबर सुबर के भन्छ त्यहाँ, के अरे पठाओ चलाउने मान्छेहरू छन्, त्यहाँ अब काम के अरे सामान्य पेसा गर्ने मान्छेहरू छन्, तिनीहरूको जीवनयापन कस्तो अस्तव्यस्त भइसक्यो आन्दोलनले गर्दाखेरि होइन। अनि एउटा सरकार चलाइरहेको जनताको प्रधानमन्त्री, लोकतान्त्रिक गणतन्त्रको चाहिँ खम्बा भनेको प्रधानमन्त्रीले चाहिँ के भनिदिन्छ भने 10-15 हजार नाथे मान्छे चाहिँ सडकमा आइहाल्छन् नि, यो खालको चाहिँ उत्तर दिएको छ। अनि चाहिँ फेरि एमालेका साथीहरू छेउमा आउनुभयो भने उहाँहरूलाई चाहिँ हामीले नराम्रो भनिदिएको हुन्छ, उनीहरूले डिजर्भ गर्नुहुन्छ क्या। अहिले चाहिँ कम भनेको हामीले क्रिटिसाइज चाहिँ हामीले जति गरेका छौँ अरू पोलिटिकल पार्टीहरूले, उहाँहरूले डिजर्भ गर्नुहुन्छ, उहाँहरूले ग्रुप गर्नुहुन्छ, हामीले भनेको कुराहरू चाहिँ सजेस्टको रूपमा लिए हुने हो भन्ने चाहिँ मेरो बुझाइ हुन्छ जहिले पनि होइन। तर यहाँ आएर पड्किनुहुन्छ, उफ्रिनुहुन्छ, तिमीहरू चाहिँ उल्टै हामीलाई पो झोले भनेर लगाइदिनु भयो। अस्ति मलाई त त्यसो भन्नुभयो एउटाले, त राजाको झोले होस् भनिदिनु भयो हेर्नुहोस् होइन, महाकसम होला कहिले झोले भयो होला म होइन भने जस्तो लाग्छ हेर्नुहोस् होइन, उल्टै। र मानसिकता चाहिँ कस्तो हुँदो रहेछ, यो पोलिटिक्स पनि के रहेछ भने नि अल्पयात्री सर, यो पनि एउटा टाइप्स अफ एडिक्सन हो कि होइन। त्यो चाहिँ तपाईँको जहिले पनि एउटा राजनीतिक पार्टीमा मान्छे फलो गरिसकेपछि त्यसको आइडियोलोजी भन्दा ऊ दायाँ बायाँ हेर्नै सक्दैन क्या, जहिले पनि उसले गलतै गरे पनि, उसले आची गरे पनि वा ऊ सफा गर्नुभयो भन्ने खालको हुँदो रहेछ क्या। यो त गलत हो नि त होइन।
होइन, मैले चाहिँ के देखेको भन्दा नि डायमन्ड, जस्तै एउटा व्यक्ति इभन थाहा छैन स्कुल पढ्दादेखि नै एउटा संरचना तयार गर्छन् होइन, 9मै 10मै जाँदादेखि अब यो कलेजमा आउँछ भनेर सङ्गठन बनाउन स्कुलमै पुग्छन् हो। अनि स्कुलदेखि तयार गरेर कलेजमा आइसकेपछि जब उसले एउटा त्यहाँको नेपालको पोलिटिकल पार्टीको भातृ सङ्गठनको या नेवी सङ्घको या अखिलको या क्रान्तिकारीको विद्यार्थी युनियनको या कुनैको एउटा झन्डा बोक्छ नि, त्यस पछाडि ऊ त्यतै एकचोटि झन्डा बोकेपछि उसले देशको झन्डा बोक्ने बिर्सिन्छ क्या, ऊ पार्टीकै झन्डाको पछि दौडिन्छ। पार्टीले ठिक गरे पनि ठिक, बेठिक गरे पनि ठिक, होइन, राम्रो गरे पनि ठिक, नराम्रो गरे पनि ठिक। उसको दिमागमा के हुन्छ भन्दा अझ भोट हालिसकेपछि त एकचोटि उसलाई त के हुन्छ भन्दा अब मेरो जीवन त नै यही पोलिटिकल पार्टी हो हो। उसले अब अरू अरू पार्टीको झन्डा बोक्यो भने लाज हुन्छ, ए यो त के अरे दही चिउरे कि के भन्छ नि, यो पार्टी छोडेर यता गएको भन्छन्, अर्को भन्छन्, जस्तै स्वर्णिम वागले यो पार्टी छोडेर यता आएको भन्छन् नि, विरोध गर्नु पर्यो भने होइन, अनि अर्को चाहिँ यता गएको भन्छन्। ए बाबा, एउटा लोकतान्त्रिक प्रणालीमा स्वतन्त्रता भन्ने नागरिकको हुन्छ क्या। मान्छेलाई आफ्नो पार्टी नेतृत्व चित्त बुझेन, राम्रो लागेन, आफूले देखाउने क्षमता पनि देखाउन पाएन भने जो कोहीले पनि मान्छेले आफ्नो पर्फर्मेन्स सो गर्नको निम्ति मान्छेले अपर्च्युनिटी खोज्छ। किन भन्दा हामी सबै अपर्च्युनिटीको भोको छौँ। हामी विदेश जान्छौँ भने पनि विदेश जाँदै गर्दाखेरि मलाई चाहिँ यहाँ सबैभन्दा बेसी स्यालेरी कुनमा छ भनेर रोजेर विदेश जान्छन् नि होइन। हो, त्यो काम कुन सजिलो छ, कुनमा धेरै पैसा छ, यो मान्छेहरूले अपर्च्युनिटी खोजि नै राखेको हुन्छ हेर्नुहोस्।
हो नि।
तर यो होइन कि समाजको लागि केही गर्छु, देशको लागि केही गर्छु भन्ने मान्छेले अपर्च्युनिटी खोज्दैन। नेपाली पोलिटिक्समा भनेको समाजको लागि केही गर्छु, देशको लागि केही गर्छु भनेर हाम्रो नेतृत्वहरू आएको हो जस्तो लाग्दैन क्या। यदि समाज र देशको लागि गर्ने भने राजनीति भनेको विशुद्ध सामाजिक सेवा हो।
हो।
विशुद्ध सामाजिक सेवामा चाहिँ केही गर्छु भन्ने मान्छेले समाजको हकहित, राष्ट्रको हकहितमा सोध्छ। भनिसकेपछि हामीले यति बुझ्नु जरुरी हुन्छ कि कुन कुन पोलिटिकल पार्टीका लिडरहरू, को को लिडरहरूमा चाहिँ एउटा चाहिँ यसलाई यस नोलाई नो भन्ने सामर्थ्य छ, त्यही मात्रै सच्चा हो हेर्नुहोस्, बुझ्नु भएन। आफ्नो पार्टीले गलत गर्यो भने गलत गर्यो भन्न सक्ने हिम्मत जसले राख्छ, जुन लिडरले राख्छ, त्यो चाहिँ साँचो हो के, बुझ्नु भएन। तर यहाँ चाहिँ के भइदिन्छ, पार्टीले जे भन्यो टेबल बजा भनेपछि टेबल बजाउनु पर्यो, टेबल नबजा भनेपछि नबजाउने चाहिँ कामै छैन क्या। त्यो मान्छे
त्यो त गुण र यस्तो क्या वीरेश दाइ, गुण र दोषको आधारमा आफ्नै पार्टीलाई पनि उनीहरूले कमेन्ट गरे भने राम्रो हुन्थ्यो क्या। राम्रो छ भने राम्रै भन्ने, नराम्रो पनि किन भन्नु परेको छ? राम्रो गरेको छ भने, नराम्रो छ भने नराम्रो भन्न सक्नु पर्यो क्या, त्यति चाहिँ हुनु पर्यो।
मेरो मम्मीले एक्ज्याक्टली एमालेको वडा अध्यक्ष त्यसै छोड्नु भयो होइन, कालोलाई सेतो भन भन्छ अरे पार्टीले, अनि फेरि सेतोलाई कालो भन भन्छ अरे के, त्यो परिस्थिति अनुसार। अनि यस्तोमा के बस्नु भनेर उहाँले छोड्नु भएको। अब त्यस्तो छ गुणदोषको आधारमा चाहिँ एक्ज्याक्ट भन्दै
तपाईँहरूले सागर ढकाललाई त सबैले चिन्नु भएको होला होइन?
हो छ।
सागर ढकाल मान्छे अहिले युरोप र युकेका प्रोजेक्टहरूमा काम गर्दैछ। अस्ति एउटा लन्डन पनि आएको थियो होइन, मैले एउटा मान्छेलाई भिडियो हालेको देखाएको थिएँ। त्यस्ता विज्ञ व्यक्ति जसले चाहिँ विदेशी प्रोजेक्टमा मजाले काम गरिरहेका छन्, त्यस्ता व्यक्तिलाई चाहिँ नेपालमा ल त यो क्षेत्रमा विज्ञ छ, तँलाई चाहिँ यो क्षेत्रमा चाहिँ के के आइडिया छ भनेर सरकारले ठाउँ दिनुपर्छ कि पर्दैन लु भन्नुहोस् त।
हजुर।
कार्यकर्तालाई नै ठाउँ पुग्दैन स्पेस सर, कार्यकर्तालाई नै ठाउँ पुग्दैन यिनीहरूका। त्यो पनि अलिक
यस्ता व्यक्ति हामीले खोजेर नि पाउँदैनौँ भने त यस्ता व्यक्ति त देशको गहना हो नि त, उसले त यस्ता व्यक्तिलाई त ठाउँ दिनुपर्ने हो नि त। ल हेर्नु त आज अर्काका देश देशमा कुदेर।
तपाईँ भन्नुहुन्छ यार, हिजो त धुर्मु सुन्तलीले नगर्नु गरिहाले स्टार्ट गरेको रङ्गशाला अहिले टेन्डरमा हालिदियो हेर्नुहोस्, ठेक्कामा, बुझ्नु भएन? यदि साँच्चै नै बनाउने हो भने त्यही कुरालाई सम्पन्न गर्न त्यो चितवनको नगरपालिकाले ल त्यहीलाई सम्पन्न गर्नुपर्छ भन्दै गर्दा ल धुर्मुसजी तपाईँहरूले हिजो सुरुवात गरिहाल्नुभयो नभएको, अब राज्यले लगानी गर्छ भनेपछि तपाईँहरूकै अग्रसरतामा यो काम सक्नुहोस् भनेर धुर्मुसलाई नै उभ्याउनु पर्ने होइन? भन्नुहोस् त। आखिर बजेट त राज्यले हाल्ने भएपछि धुर्मुस सुन्तलीलाई नै खटाउनु पर्थ्यो क्या त्यहाँ। मेरो चाहिँ कुरा हेर्नुहोस्, उसकै अग्रसरतामा गराउनु पर्थ्यो र जति खर्च हुन्थ्यो त्यसको बिल चाहिँ त्यहाँ ल्याउन भन्नु पर्थ्यो क्या, उनीहरूको प्रतिनिधि राख्नु पर्थ्यो त्यसको अडिटमा, होइन? अब टेन्डर हालिदियो हेर्नुहोस्, टेन्डर हालेपछि टेन्डर हाल्नेले त पैसा खान्छ, उसले त्यही खालको इँटा बालुवाहरू प्रयोग गर्छ, सिमेन्टहरू प्रयोग गर्छ, हो कि होइन भन्नु न? जसरी पनि अब यो
नेपालको कन्स्ट्रक्सनमा कसरी काम हुन्छ भनेर पनि 7-8 वर्ष मैले काम गरेको हो होइन, एक एक थाहा छ मलाई।
हजुर
त्यही भएर अस्ति ग्वार्कुको किन त्यो तपाईँको भत्कियो बाटो भन्ने कुरा होइन, यस्ता यस्ता धेरै कुरा छन् क्या सर।
पुल मान्छे
यदि म चाहिँ तपाईँको भोलिको दिनमा 10 वर्ष 20 वर्षपछि र यस्तै दिन यस्तै भइरहेको र म कुनै राम्रो ठाउँमा र पोलिटिकल सेक्टरमा पुगेँ भने चाहिँ दुईवटा ठाउँको चाहिँ म धुवा नि उछालिदिन्छु जस्तो लाग्छ क्या।
होइन, यो सरकारजीले होइन हुँदैन बिहान मिरमिरेमा तारा झार्ने। मलाई यो पनि अब अति लाग्न थालेको छ सरकारजी, हेर्नुहोस् होइन, भन्दैन मुलुक दुई चार सपुत मरेर कति मर्ने त यार, सपुतहरू पनि एक दुई सपुत मरेर दुई चार मरेर त ल भएकै थियो।
होइन, कपुतहरू मरे त ठिकै हुन्थ्यो, सपुत मरेर चाहिँ हैरान भयो।
होइन कति मर्ने क्या, कति मर्ने भनौँ न, मर्ने पनि त एउटा अब सीमा हुन्छ होला नि त होइन, सधैँ सपुतहरू मात्रै मरिदिनु पर्ने अनि यिनीहरूले चाहिँ राज गरिराख्ने त्यही सपुतहरू मरेकै भरमा उनीहरूको रगतमा होली खेल्ने यी चोरहरू, यिनीहरूलाई अब कति गाली गर्ने के गर्ने।
हुँदैन बिहान मेरे मेरे तारा झरेर नगए बन्दैन मुलुक, दुई चार कपुत मरेर नगए भन्नुपर्छ अब।
सपुत होइन अब कपुत मर्नुपर्ने भयो क्या। अब यस्तो छ होइन, सामान्य छ है त्यो एकदम सामान्य।
अब हेर्नुहोस् न, अहिले एउटा के आएको छ भन्दाखेरि हामीले दिइरहेको हेल्थ इन्सुरेन्सबाट हामीले सहयोग दिन सक्दैनौँ भनेर चाहिँ उहाँ 4 अर्ब पुगेन अरे। 4 अर्ब जाबो मुला देशको अर्थतन्त्रले भ्याएन अरे। अब हेर्नुहोस् है, मैले त सिम्पल एउटा के सोच राखेको थिएँ भन्दा तपाईँलाई नेपालमा 32 लाख सवारी साधनहरू प्रयोगमा आइरहेछन्। 32 लाख सवारी साधनमा तपाईँलाई 2 लाख सवारी साधन मात्रै अत्यावश्यक इमर्जेन्सी र लामो दूरीको सवारी साधन हप्ताको एक दिन जो पनि सरकारी कार्यालय बिदाको दिन त्यो 2 लाख मात्रै चल्ने प्रावधान बनाएर 30 लाख सवारी साधनहरू बन्द गरिनुपर्छ क्या हप्ताको एक दिन, जुन दिन सरकारी कार्यालय बिदा हुन्छ। त्यो 30 लाख सवारी साधनले 5 रुपियाँ 5 लिटर तेल मात्रै प्रयोग गर्दाखेरि पनि तपाईँलाई 885 रुपियाँ चाहिँ सामान्यतया एउटाले खर्च गर्छ। त्यही पैसा तपाईँको चाहिँ हेर्नुहोस् एक महिनामा अर्बौँ रुपियाँ चाहिँ उठ्छ, भनेपछि वर्षमा 120 अर्ब रुपियाँ चाहिँ तपाईँलाई हुन्छ क्या एक दिन बन्द गर्दाखेरि। 120 अर्ब रुपियाँ भनेको चाहिँ तपाईँलाई देशमा 700वटा भन्दा ज्यादा स्वास्थ्य चौकीहरू 25-30 करोड खर्च गरेर बनाउन मिल्छ र स्वास्थ्य सेवा चाहिँ निःशुल्क आम नागरिक जो बिरामी परे पनि सित्तैमा दिन पुग्छ क्या त्यही पैसाले। त्यति गरिदिएर घोषणा गरिदिन होइन, आम नागरिक एक दिन हप्तामा आफू सवारी साधन नचढेर पनि देशको चाहिँ हितको लागि चाहिँ होइन, वातावरण सरसफाइको लागि, स्वास्थ्यको लागि, मान्छेमा कोलेस्ट्रोल बढेको छ, मुटुको रोगीहरू बढेका छन्, एक्सर्साइज गर्छन् हप्ताको एक दिन, परिवारसँग घुलमिल गर्छन्, बस्छन्, रमाइलो गर्छन्। त्यो किसिमले गर्ने भने वातावरण पनि स्वच्छ, मान्छे पनि स्वच्छ, देश पनि स्वच्छ, नागरिकलाई स्वास्थ्य उपचार पनि फ्री गर्न सकिन्छ क्या एउटै सानो प्रोजेक्टले क्या।
अनि 4 अर्बमा अल्मलिएर बसेको छ। हेर्नुहोस् त हाम्रो सरकार। म भए त आम नागरिकलाई निःशुल्क उपचार गरिदिन्थेँ। हेर्नुहोस्, मैले साँच्चै नै यो एउटा मैले सिम्पल मात्रै भनेको क्या, विदेशीसँग सहयोग माग्नै पर्दैन नेपाली नागरिकलाई उपचार गर्ने। 3 करोड पपुलेसन हो, नथिङ क्या। 3 करोडमा पनि 1 करोड त छैन, 2 करोड छ। 2 करोडलाई निःशुल्क उपचार गर्न सकिँदैन? तपाईँलाई त्यही पैसाले गर्न पुग्छ। सिम्पल योजना छ क्या, देशभित्रै छ क्या। हामीले आर्थिक स्रोत खोज्ने हो भने कहीँ जानै पर्छ र हामीले विदेशसँग माग्नै पर्छ र? संसारको यस्तो नमुना राष्ट्र हुन्छ कि हाम्रो नेपाल, कुनै पनि देशले बिना इन्सुरेन्स उपचार कहाँ हुन्छ त? इन्सुरेन्सै बेगर उपचार आम नागरिकले गर्न पाउँछ, त्यो कहाँ हो? नेपाल। वा हेर्नुहोस् त, कुन देशले दिएको छ आज निःशुल्क उपचार? छैन नि त। इन्सुरेन्सले पैसा लिएको छ। यो खालको ल्याउनु पर्यो क्या। शिक्षामा त्यत्तिकै गरिदिन सक्छ। सरकारी स्कुल पढ्ने र सरकारी कलेज पढ्नेहरू फ्रीमा पढ्न पाउँछ, तर जब फ्रीमा पढिसक्छ, जे जे पढ्छ 5 वर्ष देशको लागि सेवा गर्नुपर्छ भनिदियोस् त। आम नागरिकहरू प्राइभेट छोडेर सरकारीतिर पढ्न थालिहाल्छ नि। सरकारीलाई विकास गर्ने होइन, किन मान्छेले चाहिँ लाखौँ लाख खर्च गरेर पढ्नलाई चाहिँ कुदिरहन्छ? सिए पढ्नु पर्यो भने खोलिदिनु पर्यो नेपालमै, इन्जिनियरिङ नेपालमै होइन, मेडिकल सेक्टरमा नेपालमै। जसले पढाउँछ त्यो छैन भने कलेज त्यो किसिमले उनीहरूसँग समन्वय राज्यले गर्ने होइन, उनीहरूको लगानीलाई चाहिँ पुर्याइदिने। ल यसलाई सरकार अर्ध सरकारीकरण गर्नु पर्यो भन्ने, आधा सरकारले लगानी गर्ने, आधा पर्सनल प्राइभेट जसको छ त्यसले गर्ने, मिलाएर लाने भने हेर्नुहोस् आम नागरिकले सित्तैमा शिक्षा पाउँछ, सित्तैमा स्वास्थ्य पाउँछ। अनि नेपालमा पर्यटकै मात्र भित्राइदिउँ न। सिङ्गापुर त पर्यटकले बनेको हो। दुबईमा के छ? न ऱ्याफ्टिङ छ, न केही छ, न बन्जी छ। मान्छेले बनाएको बन्जी गर्नुपर्छ हेर्नुहोस् होइन, ऱ्याफ्टिङ त छैन। त्यो भएर हाम्रो देशमा ऱ्याफ्टिङ पनि छ, बन्जी पनि छ, प्याराग्लाइडिङ छ, सबै जे जे जङ्गल सफर भने पनि छ, जे भने पनि छ। हाम्रो देशमा नेचुरल त्यत्तिकै ब्युटिफुल कन्ट्री छ होइन। ट्रेकिङको माध्यमहरूबाट मान्छेले त्यत्तिकै पर्यटक आकर्षण गर्न सकिने ठाउँहरू छ। पर्यटक बढ्ने बित्तिकै के हुन्छ भन्दा थाइल्यान्ड आज पर्यटकले बनेको देश, सिङ्गापुर आज पर्यटकले बनेको देश। पर्यटक भित्रिनु भनेको नेपालीले विश्वका 2% बौद्ध धर्मावलम्बी नेपाल भित्र्यो भने पनि सर नेपालीले उपर खुट्टी लाएर खान पुग्छ, केही गर्नै पर्दैन, कामै गर्नु पर्दैन। एउटा सानो पसल खोलेर यत्तिकै बस्यो भने पनि मान्छेले ठाउँ ठाउँमा त्यत्तिकै पैसा कमाउन सक्छ। मरेर 2009देखि 11को म टुरिज्म प्रमोटर पनि हो। 2009बाट 11को प्रमोसनको लागि म पनि थिएँ टुरिज्म बोर्डको मातहतबाट पर्यटन प्रबन्धकमा उसमा दूतमा नियुक्ति भएको। त्यो गर्दै गर्दाखेरि जम्मा त्यतिखेरको भनेको 10 लाख पर्यटक नेपालमा भित्राउने थिए। हेर्नुहोस्, जम्मा 10 लाख पर्यटकमा पनि नेपालले वर्ष दिनमा भित्राउन सकेको छैन। अनि यो पाराले कसरी हुन सक्छ त? हामीले टुरिज्मलाई अलिकति फोकस गर्नुपर्छ। हामीलाई ठुलो ठुलो धुवाँ धुलो पोल्युसन हुने फ्याक्ट्रीहरू चाहिएको छैन कि, घरेलु उद्योगहरू चाहिएको छ होइन। मान्छेहरूले घरेलु कुराहरूलाई प्रोत्साहन गर्ने, कृषिहरूलाई प्रोत्साहन गर्ने, टुरिज्मलाई प्रमोसन गर्ने, यिनै कुराहरू छन्। सिम्पल हेल्थका कुरालाई र शिक्षाका कुरालाई ध्यान दिएर जस्तो छ हाम्रो देश नेपाल, त्यसलाई चाहिँ एउटा ट्रेकिङ कन्ट्रीको रूपमा चाहिँ बिल्ड गर्नुपर्छ। हामीले मान्छेहरू टुरिस्ट जाने ठाउँहरूमा चाहिँ राज्यले लगानी गरेर 3 स्टार र 5 स्टार होटलहरू आफ्नै सरकारको ढुकुटीबाट बनाउनुपर्छ र राज्यलाई त्यो सम्पत्ति आफ्नो देशको ढुकुटीमा आउने बनाउनुपर्छ क्या। संसारको सबैभन्दा अग्लो ताल तेलिचो ताल नेपालमै छ, रारा ताल, तेलिचो ताल, हलेसी महादेव स्थान, घोडाघोडी ताल होइन, तपाईँलाई कहाँ भन्नु, मुस्ताङ भयो, मनाङ भयो, यस्ता पर्यटकीय ठाउँहरूमा सरकारले लगानी गरेर आफैले बनाओस् न 3 स्टार र 5 स्टार होटल। जति आउँछ त्यो सम्पूर्ण राज्यको ढुकुटीमा जाओस्। राज्यले आफ्नो किसिमले व्यवसाय पनि त गर्नु पर्यो, राज्यको ढुकुटी आर्थिक स्रोत बढाउनु पर्यो। आन्तरिक पर्यटकलाई चाहिँ सस्तो गरिदिने, बाहिरी पर्यटकलाई अलिकति महँगो गरिदिने। आन्तरिक पर्यटकहरू त्यत्तिकै हेर्नुहोस् नेपालीहरू घुम्न जान्छन्, शान्ति भयो भने होइन, नेपालीले नै घुमेर खर्च गर्छन् क्या। तपाईँलाई हामीले विदेशी पर्यटक भन्छौँ, अहिले त नेपाली पर्यटकहरू यति धेरै भइसक्यो कि है, तिनै नेपालीले खर्च गर्छ।
यो किसिमले काम गर्न सकेको खण्डमा नेपालले चाँडै नै हेर्नुहोस् 8-10 वर्षमा यस्तो फड्को मार्न सक्छ कि स्विजरल्यान्ड स्विजरल्यान्ड भन्छ। स्विजरल्यान्ड के छ? यो एउटा मैले आमालाई सोधेँ, म आफू पनि गएँ स्विजरल्यान्ड, बाबु यसो गएको वरिपरि डाँडा काँडा बिचमा त एउटा खाल्टो रहेछ, त्यहाँ यसो पानी जमेको रहेछ भन्नुहुन्छ कि होइन। उनीहरूले त्यही डाँडा डाँडामा अब यसो होइन व्यवस्थित तरिकाले रेल सेल चलाएका छन्। अब बाटो सफा छ, ग्रिनरी छ, अब उनीहरूले त्यो किसिमले एउटा व्यवस्थित गरेका छन् होइन, पोल्युसनहरू छैन, अब यो फोहोरहरू फालेका हुँदैनन्, त्यही भएर चटक्क देखिएको राम्रो फुलहरू फुल्दा यसो पहेँलो हुँदाखेरि अर्कै आकर्षण देखिन्छ, त्यसैमा लोभित भएका। नेपालमा त आठ आठवटा संसारका सबैभन्दा अग्ला हिमालहरू छन्, हेर्नुहोस् त कस्तो।
वीरेशजीलाई मैले एउटा कुरा सोधेँ, तपाईँकोबाट कसको कति टाढा छ, तपाईँ जहाँ बस्नु भएको छ?
कसको? म बसेकोबाट 15-17 मिनट जति लाग्छ।
त्यहाँ तपाईँले आफूगाडो हेर्नु भएको छ? आफूगाडो
किन भन्नु त, के छ र दाम घटेको छ?
गाडो मैले घटेको कुरा गरेँ, त्यो आफूगाडोको मात्र खेती गर्ने हो भने नेपालमा कत्रो आफूगाडो फल्छ हेर्नु त। यहाँ ल्याउने भनेको सामान्य साइजको हुन्छ होइन भन्नुहोस् त।
हो।
नेपालमा तपाईँको त्यसको मात्र खेती गरेर सरकारले राम्रो नीति बनाएर चाहिँ एक्सपोर्ट गर्ने नीति गरिदियोस् त ल। यहाँ तपाईँकोतिर त के छ, यहाँ फुडिकाना भन्ने स्टोर छ यो इन्डियनहरूको। मैले त्यहाँ यसो बुझेअनुसार मेरो एकजना साथीको चाहिँ भिनाजु पर्ने मान्छे चाहिँ त्यहाँको एउटा अंशियार रहेछ, उसले कुरा गर्थ्यो कि तिमीहरूकोमा यार यस्तो यस्तो चिज फल्छ प्रवर्धन गर न भन्छ कि उसले है। अनि त्यो यसो कसकोमा जान्छु 9, 9.5 डलर पर्छ विदाउट ट्याक्स, यहाँ चाहिँ ट्याक्स स्याक्स गर्दा त्यही $10 जति पर्न आउँछ होला। त्यसकै मात्र प्रवर्धन गर्ने हो भने पनि टुरिज्म नै, आन्तरिक टुरिज्म अहिले तपाईँले
त्यो पाँचवटा दानाको हो त्यति,
हो 5वटा दाना, 4वटा या 5वटा दानाको त्यति पर्छ हेर्दा
पाँचवटा दाना हाल्छ तपाईँलाई प्याकमा होइन।
हो। हाम्रोतिरबाट आउने त दुइटाले पुग्छ होला त्यो पाँच
मेरो घरमा 1 केजीका दुईटा एभोकाडो फल्छ, त्यत्रो ठुल्ठुला छ त
फल्छन् फल्छन् नेपालमा हेर्नु त ल, यहाँ कहाँ त्यत्रो हुनु।
तर त्यसको भ्यालु नै नेपालमा लिएका छैन नि, के हो एभोकाडो, त्यसले के महत्त्व छ भनेर खासै त्यतै धेरैलाई थाहै छैन।
मैले त्यहाँ होइन होइन त्यहाँ
बेनिफिट थाहा नभएर रहेछ क्या दाइ। पहिला म पनि खाँदिनँ थिएँ, मैले खान थालेपछि घरमा सबैले मन पराउनु थाले, त्यसको बेनिफिट मैले सुनाइदिएपछि।
होइन त्यहाँ नि अहिले पछिल्लो समय महत्त्व बढेर गएको छ, महँगो छ होइन। त्यही कुरा चाहिँ राज्यले प्रवर्धन गरिदिने हो भने अरू केही नै लाग्दैन।
अँ,
ल तपाईँहरूलाई थाहा चाहिँ छैन, तपाईँहरू कहाँको मान्छे हुनुहुन्छ, म त काठमाडौँकै हो। ट्यामाटर भन्छौँ यहाँ विदेशतिर, प्यासन फ्रुट भन्छ नि, रुख टमाटर।
हो।
त्यो रुख टमाटर कति महँगो छ यहाँ हेर्नु त, एउटैको $2 जति पर्छ, सानो यत्रोको।
ए प्यासन फ्रुट भनेको हाम्रो गाउँतिर लहरे आँप लगाउँथ्यो क्या पहिला, हेर्नु त्यत्रो डल्लो डल्लो लहरा आँप जस्तो फल्थ्यो होइन।
हजुर
तपाईँ अरू त कुरै छोडिदिनु न, त्यत्तिकै उता जङ्गलतिर यत्तिकै भिरतिर फल्दैन हाम्रो एलोभेरा, यहाँ बेच्न राख्छन् होइन।
हजुर। अनि अनि कति यस्ता चिज छन् जो सरकारले प्रमोट गरिदिने हो भने मकै धान गहुँ लाउनै पर्दैन, यी चिज नगदे बाली जस्ता चिजहरू प्रवर्धन गरिदिने। अहिले वीरेशजीले भने जस्तो आन्तरिक पर्यटन हेर्नु त, 1 करोड जति नेपाली त विदेश भइसके। ल त्यो कहाँ कहाँ लर केबुल कार के टावर बनाउनु भन्दा काठमाडौँमा चार नारायणलाई कनेक्सन गरेर जति पनि ऐतिहासिक र पौराणिक धार्मिक महत्त्व भएको ठाउँलाई ट्याक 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 जोडिदिने हो भने नागार्जुन भयो, माथि हाम्रो घर पारिपट्टि कालु पाँडेको टाउको गाडेको ठाउँ छ के, त्यो वीरगति प्राप्त गरिसकेपछि कहाँ लगेर गाड्ने भन्दाखेरि मलाई जहाँबाट चाहिँ गोर्खा, धादिङ, काठमाडौँ, नुवाकोट सबैतिर देखिन्छ त्यो ठाउँमा लगेर गाडा भने त्यहाँ एक ठाउँ गाडेको छ कि स्विजरल्यान्ड पार्कमा, त्यो ठाउँ कनेक्सन गरिदिने, चार नारायण कनेक्सन गरिदिने, अनि गएर धेरै चिजहरू छन्, सुन्दरी जलसम्म कनेक्सन गरिदिने, वरिपरि उपत्यका वरिपरि यही केबल कार नै कनेक्सन गरिदिने हो भने मिलियन बिलियन अर्थतन्त्र त्यसले धानिदिन्छ यार सालमा। ल काठमाडौँ जाने मान्छे त जान्छ जान्छ, अभियसली हेर्न जान्छ, अनि जो बुढाबुढी भएका छन् ती पनि जान्छन्, सर त्यहाँबाट चढेर छिट्टो हुन्छ चार नारायण पुगिन्छ भनेर जान्छ होइन। इचङ्गु नारायण, के के नारायणहरू छन्, बिसङ्गु नारायण, सबै नारायणहरू जोडिदिए कति राम्रो छ है। राज्यले आन्तरिक पर्यटन र विदेशबाट आउने पर्यटकलाई टेवा दिने हो भने यो सारा साउदी, कतार, दुबईमा होटल लाइनमा काम गरेका मान्छेहरू सबै फर्किन्छन्, आफ्नो आफ्नो कला देखाउँछन्, होटल व्यवसाय, रेस्टुरेन्ट व्यवसायहरू चल्छन्, राम्रो तरिकाले गरिदिने भने यो पर्यटन र यो अलिअलि नगदे बाली जस्तो कृषिमा मात्र हात हालिदिने सरकारले राम्रो चाहिँ व्यवस्था मिलाइदिने हो भने वाह हुन्थ्यो। अब के गर्ने, अब यो सबै कहानी जस्तै छन्। अब हामी यहाँ विदेशमा बसेर बोलिने मात्र भयो है। सायद आजको आन्दोलनमा धपाउन सजिलो हुन्छ जस्तो छ है, त्यस्तै लाग्छ। प्रशासन सबै सहयोग गर्छ कि जस्तो छ अरे। ल, 5 इयर सेभिङ गर्न माइक्रोकोमा कसरी कति पर्सेन्ट ट्राभल गर्छन्? कोच्छ कोच्छ केटिएम सिटीमा हो नि। My path my rules मैले कहीँ देखाएको थिएँ उहाँलाई। हाम्रो बसन्तजी त होइन, बसन्तजीको यस्तै यस्तै आइडी हुन्छ।
You welcome my friend. मैले विश्वका 63वटा देश घुमेँ कि, त्यो पनि बाटो बाटो गल्ली गल्ली के है। बाई।
हेर्नु त यो स्कुटर हेर्नु त, यो बाटो बाटोमा राख्दै हुन्छ है। यसले ल पब्लिकलाई अहिले बच्चाहरू यहाँ चढेर गयो, यो स्कुल सिधेर आयो के भयो होइन, टक्क स्वाइप गर्छन्, सरर चढेर जान्छन्, आफ्नो घर अगाडि छोडिदिन्छन्। राज्यले ट्र्याक गर्छ कुन कुन कहाँ कहाँ पुग्यो भन्ने, यहाँको नगरपालिकाले कहाँ कहाँ ब्याट्री कति पर्सेन्ट बाँकी छ आएर चेन्ज गरिदिन्छ। ल पब्लिक ट्रान्सपोर्टेसनलाई कति सजिलो भयो, गाडीहरू कम गुड्ने भए होइन। कस्तो मजाले सिटी डेभलप गर्ने हो भने बालेन जस्ता मान्छेहरू, अलिक भिजन भएका मान्छेहरू भन्यो भने
हजुर, त्यही त मैले भनिनँ तपाईँलाई, नेपाललाई साइकल सिटीको रूपमा बिल्ड गर्नुपर्छ। हेर्नुहोस् है, मैले जब 2010बाट काठमाडौँलाई साइकल सिटी बनाउनु पर्छ भनेर एउटा चाहिँ भनौँ न त्यो म्यान्डेट बोकेर चाहिँ सरकार समक्ष बुझाइयो। नेपाल साइक्लिङ एसोसिएसनबाट हामीले आवाज उठायौँ, त्यसको लागि र्याली पनि गऱ्यौँ। साइकलको लागि चाहिँ हामीले धेरै मान्छेहरू भएर र्याली पनि गऱ्यौँ, त्यसको आवाज पनि उठायौँ। बल्ल आएर 2022मा चाहिँ साइकल सिटीको रूपमा बिल्ड हुँदै नेपाल आयो काठमाडौँ है। अनि आइसकेपछि आज तपाईँलाई यो हाम्रो हमालजी भएको ठाउँ धनगढी पनि एउटा साइकल ल्यान्ड बन्यो हेर्नुहोस् हो। अब धरान भयो, नेपालगञ्ज भयो, महेन्द्रनगर भयो, विराटनगर भयो, इटरी भयो, सिरा भयो, सप्तरी भयो होइन, वीरगञ्ज भयो, यी ठाउँहरू होइन तपाईँलाई चाहिँ जुन तराईका भूभागहरूमा अत्याधिक मात्रामा साइकलहरू प्रयोगमा आउँछन् ती ठाउँहरूमा चाहिँ साइकल ल्यान्ड बनाइदिने हो र साइकललाई प्रमोसन गर्ने हो। र हप्तामा एक दिन सरकारी र अत्यावश्यक पुलिसका गाडी भयो, एम्बुलेन्स भयो, दमकल भए, त्यसपछि अत्यावश्यक सवारी साधन बाहेक अन्य चाहिँ कसैले प्रयोगमा ल्याउँछ भने 50% राजस्व राज्यलाई तिर्नुपर्छ त्यो दिन बाटोमा चलाएको होइन भनेदेखि चाहिँ त्यो दिन गाडी चलाउनलाई चाहिँ बन्द गरिदिनुपर्छ है। त्यो एक दिन मात्रै हामीले रोक्ने भने सर अर्बौँ रुपियाँ चाहिँ तपाईँलाई वर्षमा बनाइदिन्छ कि होइन।
हो नि।
तपाईँलाई त्यही पैसाले चाहिँ नेपालमा स्वास्थ्य शिक्षा निःशुल्क दिन पुग्छ। लगभग 30-35 करोड चाहिँ खर्च गरेर स्वास्थ्य चौकीहरू चाहिँ ठाउँ ठाउँमा बनाउन पुग्छ, 700वटा हेर्नुहोस् त्यही बजेटले। अनि 700वटा स्वास्थ्य चौकी नेपालभरि बनाउँदा तपाईँलाई मान्छे जहाँ बिरामी परे पनि नेपालभरिको मान्छे नेपाली एउटा आइडी कार्डको भरमा निःशुल्क उपचार गर्न पाउने सिस्टम हुन्छ। त्यही पैसाले चाहिँ स्वास्थ्य कर्मीहरू राख्न पुग्छ, त्यही पैसाले शिक्षामा खर्च गर्न पुग्छ। मान्छेको हार्ट डिजिजहरू त्यत्तिकै छ अहिले होइन, मान्छेहरूलाई कोलेस्ट्रोलको समस्या त्यत्तिकै छ, मान्छेहरू यत्रो यत्रो पेट ढलक ढलक बनाएका छन्, कहिले एक्सर्साइज छैन। हेर्नुहोस्, मान्छे सडकमा हिँड्दैन, मर्निङ वाक इभिनिङ वाकै छैन, मान्छे यस्तो अल्छे भइरहेछन्। ती मान्छेहरूलाई एक दिन भए पनि हिँड्ने बानीको विकास गर्न र वातावरण स्वच्छ राख्न र भारत जति पैसा त्यो तेल किन्दा जान्छ नि हप्ताको, त्यो पैसाले चाहिँ सम्पूर्ण उपचार निःशुल्क गर्न पुग्छ क्या हाम्रो आम नेपालीलाई। र कोही पनि क्यान्सर भए उपचार गर्न सकिनँ, मलाई चाहिँ यस्तो भयो, यहाँ चाहिँ पथरीको अपरेसन गर्नु पर्यो, उपचार गर्न सकिनँ भन्नै पर्दैन। बिना पैसा निःशुल्क उपचार हुने भएपछि किन भन्नु पर्यो? कोहीसँग सहयोग माग्नु पर्यो? परेन नि। सम्पूर्ण नेपालीले बाँच्न पाए, किनकि बाँच्न पाउने आम नागरिकको नैसर्गिक अधिकार हो। यो पनि राज्यले चाहिँ खोसिरहेको छ। हेर्नुहोस्, यति।
टाढा पुग्नुभयो सर। बुढी गण्डकी आयोजना भनेर 1200 मेगावाटको त्यत्रो पेट्रोलबाट 2 रुपियाँ 3 रुपियाँ कति एक्स्ट्रा उठाएर पैसा उठाएर यत्रो गर्ने भनेर त आजसम्म केही नसापाटो लागेको छैन। अब यो त कहाँको कुरा हो क्या त्यो त। त्यो हेर्नुहोस् त, त्यो बुढी गण्डकीको पैसा कति उठाएर यिनीहरूले के गर्यो, कसैलाई केही रिपोर्ट थाहा छ?
होइन, यो त होइन होइन।
जनतालाई अहिलेसम्म थाहा छैन नि। तर जनताले त एभ्री डे पैसा एभ्री लिटरमा त पैसा तिरेको छ नि त। त्यसको नेपाल टेलिकमबाट 1 रुपियाँ कति एक्स्ट्रा भनेर उठायो हेर्नुहोस्। अब यो खोइ त यो पैसा कहाँ गयो भनेर कसले सोध्ने त्यहाँ?
होइन, त्यो त तपाईँले भनेको ठिकै हो, तर यो चाहिँ मैले जीवन्तताको लागि के, लङ लास्टिङ, नेपालको भविष्यको लागि, नेपाललाई।